नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, वैकल्पिक राजनीतिक दलका रूपमा लिइएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सङ्कटमा छ। रासोपाका सभापति रवि लामिछानेका विरुद्धमा फरक फरक तर एकैपटक तीनवटा मुद्दा दायर भएको अवस्था छ भने कार्यवाहक सभापति रासोपाले डिपी अर्याललाई बनाएको छ। सभापति रवि लामिछानेकै चाहना बमोजिम उहाँले नै डिपी अर्याललाई कार्यवाहक सभापति दिनुभएको भन्ने कुरा छ। तर रासोपाको विधानमा दुई उपसभापति मध्ये ज्येष्ठ सदस्य जो हुन्छ उही नै कार्यवाहक बन्ने त्यो प्रावधान छ भन्ने कुरा छ। विधि र विधानको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले किन यो मामलामा विधान मिच्यो होला? अनि सँगसँगै फरक फरक तीनवटा मुद्दा दायर भइसकेपछि सभापति रवि लामिछानेको ती मुद्दा किनारा नलागेसम्म उहाँलाई पार्टीबाट किन निलम्बन नगरेको होला भनेर रासोपाका विरोधीहरूले भनिरहेको अवस्था छ। ताकि राष्ट्रिय स्वतन्त्र पार्टी जसले ढाका कुमार श्रेष्ठलाई एउटा अडियो प्रकरणमा तत्कालै साधारण सदस्यबाट समेत हटाएको थियो, सांसद पद उडाइदिएको थियो, तर त्यति बेला पनि आरोप प्रमाणित नहुँदै त्यस्तो गरिएको थियो र अहिले पार्टीका सभापतिमाथि चाहिँ जुन प्रकारका मुद्दाहरू दायर भए ती मुद्दा दायर भइसकेपछि त्यसको किनारा लागुन्जेलसम्म सभापति बाटै निलम्बन गर्नेतिर किन रासोपा लागेन होला, रासोपाले किन विधान मिच्यो होला भन्ने जुन प्रश्न छ, हामी आजको यो संवादमा विशेष गरी नेपालमा जुन वैकल्पिक राजनीतिको चर्चा गरिन्छ र वैकल्पिक राजनीतिक दलका रूपमा लिएको रासोपाको अबको भविष्य कस्तो होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक रञ्जन खनाल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई वैकल्पिक राजनीतिक दलका रूपमा लिइन्छ, विधि विधानको मामलामा अरू दलहरू चुके त्यो भएर रासोपा भनेको रासोपाले आफै नै विभिन्न समयमा चाहिँ विधानको उल्लङ्घन गरेको भन्ने जुन आरोप छ नि, यसका विषयमा तपाईँ के भन्नुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा म केन्द्रित हुन्छु।
हेर्नुहोस्, अब यो रासोपा वैकल्पिक शक्ति हो। रासोपाले ठान्यो कि ठानेन यहाँ विश्लेषण गर्ने बेला भएको छ। अहिले हेर्नुहोस्, जनताले ठाने तर रासोपा केही अल्मलियो, अन्यलमा पर्यो भनेर मैले भन्दै आइराखेको छु। उहाँहरूले सभापतिमाथि प्रतिशोध भयो भनेर निर्णय गर्नुभयो। संसदको चौथो ठुलो दल पनि हो के, ए जुलुस नगरौँ, आम नागरिकलाई दुःख नदिउँ भनेर भन्नुभयो अरे। शिष्टता उहाँहरूको कुरा हो भने परेवा उडाएर रविजी रिहाई हुनुहुन्छ, हामी अदालतमाथि विश्वास गर्छौँ भनेर भनिदिएको भए हुन्थ्यो। चितवनका प्रदर्शन किन गर्नु हो? त्यो स्वस्फूर्त भएको छ, तर त्यो प्रदर्शनलाई रासोपाले रोक्न सक्थ्यो। पोखरामा पनि प्रदर्शन भएका छन्, त्यसलाई पनि रासोपाले रोक्न सक्थ्यो। त्यो नरोक्ने पनि अनि हामीले प्रतिशोधका विरुद्धमा बोल्ने मात्रै हो, हामी अदालतमाथि भर गर्छौँ भनेर भन्ने अनि लोगो लाएर टक्क सभापतिलाई एयरपोर्टमा गएर अँगालो पनि मार्न नछोड्ने, त्यो किसिमको देख्दा हामीले के देख्यौँ भने यो शक्ति गणतन्त्रमा अल्मलियो के। यो शक्तिलाई के पनि छ भन्दाखेरि यो सरकार ढल्यो भने, जसरी प्रचण्डजीलाई छ नि, सरकार ढल्यो भने म फेरि कतै न कतै गेम गरेर म प्रधानमन्त्री हुन्छु भन्ने छ, वेटिङ प्राइम मिनिस्टर भनेर भनिराखेको छ। प्रतिपक्षी दलको नेताले भनेको ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ कि गणतन्त्रमा, तर त्यो निर्वाहमा प्रचण्डजी पनि लाग्नु भएन। त्यसरी यो दल पनि त्यो निर्वाहमा लागेको छैन। र तपाईँले भनिहाल्नुभयो अघि पृष्ठभूमिमा, यो दलले पनि अब हेर्नुहोस् है, यो दलले पनि आफ्ना विधानहरू, मैले विधान हेरेको छैन उहाँहरूको, तर तपाईँले भनेअनुसार यदि त्यो विधान मिचिएको हो र यो दलले साँच्चै परिवर्तनलाई संस्थागत गर्छौँ, हामी परिवर्तनको जिम्मा लिन्छौँ, हामी सहकारी पीडितहरू जुन बाटामा छन् त्यो मुद्दालाई हामी मुद्दा बनाउँछौँ र सहकारी पीडितको बचत फिर्ता गर्छौँ र भोलिको 84को हामी नेतृत्वकर्ता हौँ भनेर त्यो पार्टीले भन्छ भने त्यसले अहिले विधान मिच्ने काम गर्नु हुँदैन। त्यो विधान मिचिएको हो भने त्यो अब सच्चिनुपर्छ। उहाँको विधानमा यदि दुईटा उपसभापतिमध्ये ज्येष्ठ सदस्य लेखेको छ भने म स्वर्णिमजीलाई पनि चिन्दिनँ, म डोलराजजीलाई पनि म चिन्दिनँ। हेर्नुहोस्, मैले कसैको पक्ष लिनु छैन, तर मैले निर्मम भएर भन्नै पर्छ, यदि त्यो पार्टीको विधानमा त्यो व्यवस्था छ भने त्यो पार्टी सच्चियोस्। मैले तपाईँ मार्फत रासोपाका साथीहरूलाई म विनम्रतापूर्वकमा आग्रह गर्छु।
यसैमा अघि मैले सोधेँ, त्यो पृष्ठभूमिमा मैले कुरा उल्लेख गरिराखेको थिएँ, मान्छेहरूले सोधिराखेका छन् कि अर्को एउटा विषय चाहिँ जस्तो ढाका कुमार श्रेष्ठको अडियो सार्वजनिक भयो, अडियो भनेर एउटा केही विषय सार्वजनिक भयो, त्यो हुने बित्तिकै रवि लामिछानेले के भन्नुभयो भने हामी रासोपा कोही कसैमाथि कुनै प्रकारको चार्ज लाग्यो भनेदेखि हामी केही घन्टा कुर्दैनौँ, हामी तत्काल एक्सनमा जान्छौँ भनेर भन्नुभयो। ढाका कुमार श्रेष्ठको सांसद पद पनि रासोपाले उडाइदियो, उहाँलाई साधारण सदस्यबाट पनि निकालिदियो, आरोप मात्रै लागेको थियो हैन। अब त्यसको जो छानबिन हुनुपर्ने निकायहरू थियो होला, कहीँ पनि भएन। तर अहिले पार्टी सभापति रवि लामिछाने पक्राउ परेर उहाँ हिरासतमा रहेर उहाँमाथि तीन तीनवटा मुद्दा दायर हुँदाखेरि पनि रासोपाले उहाँलाई सभापति मानिराखेको छ र उहाँ सभापतिका रूपमा कार्यवाहकको जिम्मेवारी अर्कालाई दिँदै हुनुहुन्छ। यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ ताकि त्यहाँ पनि व्यक्ति अनुसारको व्यवहार हुँदो रहेछ र व्यक्ति अनुसारको व्यवहार गर्ने हो भने त के को वैकल्पिक राजनीति अरू दलमा पनि छँदै थियो नि भनेर मान्छेहरूले जो भन्छन् नि, यो तर्क तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यसमा के छ भन्दाखेरि अब त्यस बेलाका तत्कालीन सभापति रवि लामिछानेजीलाई लाग्यो के भने उहाँले संलग्नता देख्नुभयो होला ढाका कुमारजीको र उहाँले त्यो कारवाही गर्नुभयो र त्यो कारवाही गर्ने ठाउँमा रविजी जस्तो एक्सन ओरिएन्टेड मान्छे थियो। हेर्नुहोस्, र अहिले के छ भन्दा अहिलेको कार्यवाहक सभापतिले अब रविजीलाई कारवाही गर्ने कुरोमा हेर्नुहोस् है, त्यहाँ कठिनाइ छ। किन भन्दा रासोपा भनेको पार्टी पनि भइसकेको छैन कि रविजी बिनाको रासोपा हेर्नुहोस् कसरी अगाडि बढ्छ हेर्नुहोस् भन्दा त्यो 84सम्म पुग्छ त भनेर भनिराख्दा धेरै मान्छेले भन्ने गरेका छन्। हेर्नुहोस्, यदि रविजीलाई काङ्ग्रेस र एमाले निषेध गरिदिए, राजनीतिमा आउन दिएनन् र त्यो पार्टीका अन्य सदस्यहरूले त्यो भूमिका गर्न सकेनन्, प्रतिशोध हो भने त प्रतिशोधका बदलामा पार्टीले कस्तो किसिमको भूमिका गर्नुपर्ने हो? के ती 20 जना सांसदहरू जसले रविजीकै कारण भन्नु पर्यो के छातीमा लोगो लगाएर हिँडिराख्नु भएको छ, उहाँहरू लोगो फाल्न तयार हुनुहुन्छ? उहाँहरू यो व्यवस्थाका विरुद्धमा विद्रोह गर्न तयार हुनुहुन्छ?
मैले यहाँलाई सोधेको चाहिँ रासोपामा व्यक्ति अनुसारको व्यवहार हुँदो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो कि भएन भनेर ढाका कुमार श्रेष्ठ र रवि लामिछानेको त्यो केसमा म कुरा गरिरहेको थिएँ।
हो,
त्यो व्यक्ति अनुसारको व्यवहार यदि वैकल्पिक भनिएको दलले पनि गर्ने हो भने त के फरक भएर पुराना र नयाँमा भनेर भन्छ नि, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन भनेर सोधिरहेको थिएँ कि।
होइन, यहाँले भनेको प्रश्नमा म जाँदै थिएँ। हेर्नुहोस्, वैकल्पिक शक्ति के थियो भन्दाखेरि वैकल्पिक शक्ति यो व्यवस्थाको विरुद्धमा वा जनतालाई डेलिभरी दिने सवालमा त्यो वैकल्पिक शक्तिका रूपमा उभिन सक्यो कि सकेन हेर्नुहोस्, त्यो विश्लेषण गर्नुपर्छ। हेर्नुहोस्, अझै पनि जनतालाई विश्वास छ यो परिवर्तनकारी शक्ति हो भनेर, अझै पनि जनतालाई विश्वास छ रवि लामिछाने निर्दोष छन् भनेर। र हामीलाई पनि के लागिराखेको छ भने प्रमाणका आधारमा हेर्नुहोस् है, रवि लामिछानेमाथि प्रतिशोधै भएको भनेर त प्रतिपक्षी दलको नेताले पनि भनिसक्यो कि हामीले त बाहिर तथ्यहरूको आधारमा भने हो। र अब यहाँ के सम्भावना छ भन्दा रवि लामिछानेलाई अदालतले त्यो अपराध प्रमाणित गर्ने स्थिति हामीले देखिराखेका छैनौँ। त्यसकारण चाहिँ के छ भने रविजी र ढाका कुमार दुईटा व्यक्तिमा फरक दृष्टिकोण चाहिँ त्यो पार्टीले राखेको हुनसक्छ। तर तपाईँले जुन भन्नुभयो नि दुईटा उपसभापतिमध्ये ज्येष्ठ चाहिँ उपसभापतिले अध्यक्षता गर्नु पर्थ्यो, सभापति बन्नु पर्थ्यो भन्ने जुन कुरा गर्नुभयो त्यो चाहिँ जायज हो। हेर्नुहोस्, त्यो उदाहरण चाहिँ त्यो पार्टीले दिनु पर्थ्यो, त्यसले दिन सकेन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने केही गल्तीहरू गरेका होलान्, उसले आफूलाई के छ भने संसदभित्रको चौथो ठुलो दल बनाएको छ, तर एमाले काङ्ग्रेस कसरी सत्तामा आए त, कसरी आन्दोलन गरे त भन्दा त्यो बाटो छोडेर बेग्लै बाटोबाट, बेग्लै बाटो के अब बीचमा अनुसन्धानमा ज्यादती भयो भन्ने कुरा पनि आयो। हेर्नुहोस्, अदालतले आदेश गर्यो के, हेर्नुहोस्, थुनामा रहेका हिरासतमा रहेका अभियुक्तहरूको मानवाधिकारको हनन नगर भनेर प्रहरीलाई आदेश गरेको यो पहिलोचोटि हो।
तपाईँहरू जस्तो विश्लेषक या राजनीतिलाई एकदम नजिकबाट नियालिरहेकाहरूले चाहिँ वैकल्पिक भनिएको दलबाट गरेको अपेक्षा चाहिँ के थियो र तपाईँहरूले त्यो अपेक्षा अनुसारको केही चाहिँ देखिरहनु भएको छ कि छैन त रासोपामा?
होइन, हेर्नुहोस्, होइन, सम्भावना छ, तर रासोपा अल्मलिएको देखिराखेका छौँ हामीले।
अपेक्षा अनुसारका सम्भावना
रासोपा जुन रूपमा अगाडि बढ्नुपर्ने हो नि त्यो रूपमा अगाडि बढ्न सकेको छैन।
कुन रूपमा अगाडि बढ्नु पर्थ्यो र तपाईँहरूको अपेक्षा के थियो?
जस्तो रासोपा हेर्नुहोस्, हाम्रो अपेक्षा के थियो भने रासोपाले जनतालाई डेलिभरी दिन्छु भन्यो, सक्यो, सकेन, अल्मलियो। हेर्नुहोस्, र रासोपाकै नेता गृहमन्त्री भइराखेको बेलामा दुईटा नियत्ता नागरिक गोलीले उडाइए। हेर्नुहोस्, त्यो प्रतिवेदन घर्रामा थियो रविजी गृहमन्त्री हुँदा, त्यो सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो, त्यो उहाँले सार्वजनिक गर्न सक्नु भएन। र जुन दोहोऱ्याएर रविजी नै उप गृहमन्त्री हुनुभयो नि, त्यहाँनिर हामीले फरक मत राखेका थियौँ। हामीले के भनेका थियौँ भने डेलिभरी दिने हो भने त जो कोही गए पनि भयो नि त, रविजी नै जानुपर्छ भन्ने छैन भनेर हामीले भनिराखेका थियौँ। र रविजी फस्न सक्नुहुन्छ है एमाले र काङ्ग्रेसका पछि लाग्दा भनेर हामीले भनिराखेका थियौँ। त्यो त अहिले पार्टीले निर्णय गरिसकेको छ नि। प्रतिशोधपूर्ण ढङ्गबाट हाम्रो चौथो ठुलो दललाई निषेध गर्नका लागि रविजीलाई प्रायोजित ढङ्गबाट अनुसन्धान भइराखेको छ, प्रतिशोधपूर्ण व्यवहार भइराखेको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र उहाँहरूले नै के भनिराख्नु भएको छ भने नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङजी, उहाँलाई पनि भ्रष्टाचारको मुद्दा लागिराखेको छ, दोषी ठहर भइसकेको छ, जरिवाना भइसकेको छ, तर उहाँ संसदभित्रै हुनुहुन्छ, उहाँलाई निलम्बन गरिएको छैन। तर यहाँ रविजीको के छ भन्दाखेरि ठहर्न त बाँकी छ नि अहिले, अन्त भर्खर अदालतमा टेकेको मात्रै छ, तर उहाँलाई निलम्बन गरियो भनेर भन्दा यो पनि प्रतिशोध हो भन्दा अहिले दोस्रो पटक प्रतिशोध भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर त्यो प्रतिशोधको विरुद्धमा रासोपाले के गर्ने? उहाँको सभापतिलाई प्रतिशोध भइराख्दाखेरि रासोपाका सभापतिलाई न्याय दिनका लागि त्यो पार्टी लड्न सक्दैन भने अनि जनताका न्यायका लागि, नागरिकका न्यायका लागि वा जनतालाई डेलिभरी दिने कामका लागि त्यो पार्टी लड्न सक्छ भनेर अब जनतामाझ बहस हुन सक्छ नि।
अनि यो जो प्रतिशोध भनेर भन्दै गर्दाखेरि अर्को चाहिँ यसैमा सम्पत्ति शुद्धिकरण होइन, त्यो ऐन अन्तर्गत मुद्दा चलिसकेपछि चाहिँ कुनै पनि सार्वजनिक पदमा रहन नमिल्ने भन्ने कुरा उहाँहरूले नै स्वीकारेको संविधान कानुन जे भनौँ त्यसमा भइसकेपछि नि फेरि यसमा प्रतिशोध भयो, यो भयो, त्यो भयो भनेर भन्ने त्यो नैतिकता पनि उहाँहरूले राख्नुहुन्न भनेर केहीले भन्छन्। विशेष गरी राज संस्था पक्षधरहरू, हुन त तपाईँ आफै पनि राज संस्थाका पक्षमा वकालत गर्ने एकजना विश्लेषक पनि हो, के सुनिन्छ भनेदेखि उहाँहरूले स्वीकार्ने चाहिँ यो व्यवस्था, यो गणतन्त्र, यो संविधान, यो कानुन, यो नियमावली, अनि त्यसैमा टेकेर कोही कसैलाई निलम्बन गर्दा या केही गर्दाखेरि चाहिँ फेरि प्रतिशोध भनेर गर्जिने उहाँहरू होइन। जो यसरी जसले जे भन्छन् नि यसमा चाहिँ ठिकै हो भने जस्तो लाग्छ कि तपाईँलाई, या होइन साँच्चै प्रतिशोध नै हो नि रविमाथि भन्ने लाग्छ यो निलम्बनको प्रकरणमा पनि?
हेर्नुहोस्, हामी सद्भाव राख्छौँ के, त्यो वैकल्पिक शक्ति हो। तर तपाईँले जुन यथार्थ धरातलमा टेकेर जुन आम मान्छेहरूको बिचमा चर्चा परिचर्चा चलिराखेको छ नि, यो सही हो। हेर्नुहोस्, यो चर्चा परिचर्चा गर्न पाइन्छ। यही व्यवस्थाभित्र रविजीको अवस्था त बदल्न सकेनौँ, रविजीलाई न्याय त दिलाउन सकेनौँ, अनि नागरिक अवस्था बदल्छौँ अनि देश बदल्छौँ भनेर भन्दाखेरि त्यहाँनिर बहस हुन ठाउँ जरुरी छ के। त्यसकारण हामीले के भनिराखेका छौँ भने रासोपाका जुन 21 जना साथीहरू हुनुहुन्छ रविजी लगायत, यो संसदबाट अब निकास आउनेवाला छैन। उहाँहरू मन्त्री पनि हुनुभयो, जनतालाई के डेलिभरी दिनुभयो, दिन सक्नुभयो, सक्नु भएन। हेर्नुहोस्, अब गर्दा गर्दा के भयो भने रविजीले पनि भन्नुभएको छ, हेर्नुहोस्, पटक पटक मैमाथि प्रहार भनिराख्नु भएको छ र पटक पटक प्रतिशोध पनि भइराखेको छ। हेर्नुहोस्, र मानवाधिकारको हनन पनि भयो हेर्नुहोस् त्यहाँभित्र, र एउटा नियोजित ढङ्गबाट हेर्नुहोस् है, फोटोवाला चर्चा पनि आयो। हेर्नुहोस्, भन्दा षड्यन्त्र भइराखेको छ, हिरासतमा रविजीलाई खतरा छ भन्ने कुरा आइराखेको छ, तर त्यो पार्टीले रविजीलाई त्यो हिरासतबाट हुने खतराबाट, हिरासतभित्र रहेको खतराबाट जोगाउनलाई के गर्यो भन्दा यो आम समीक्षाको विषय छ। त्यसै कारण हामीले के भनिराखेका छौँ भने रविजीलाई न्याय दिलाउनका लागि भए पनि तपाईँहरूले संसदको लोगो फाल्न पर्यो भने फाल्ने हिम्मत गर्नुहोस् हामीले भनिराखेका छौँ।
हुन त हिरासतको हुन त हजुर
यो व्यवस्थाको विरुद्धमा ओर्लिनु पर्यो भने पनि ओर्लिनुहोस्, होइन भने तपाईँहरूले यो व्यवस्था स्वीकारेको हो नि, यसैमा अवस्था परिवर्तन गर्छु भने हो नि।
तपाईँको भनाइ रवि लामिछानेलाई यदि राजनीतिक प्रतिशोध नै भएको हो भनेर भन्ने रासोपाका नेताहरूले त्यो हो भनेदेखि सांसदको लोगो फालेर रविका पक्षमा उभिनुहोस्, सिधा भने तपाईँले
हो, आन्दोलन गर्नुहोस्, यो त गणतन्त्रको नियम हो। यो त राजामाथि बम हान्या होइन नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेस रविजीहरूको पार्टीभन्दा प्रजातान्त्रिक पार्टी होइन। प्रजातन्त्रको साँच्चै प्रजातन्त्र र नेपाली काङ्ग्रेस भन्नुहुन्थ्यो कि बिपीले, हेर्नुहोस्। र बिपीले त मेलमिलापको नीति लिनुभयो, लामो समय निर्वाचनमा बस्नुभयो, बिपीलाई कतिवटा मुद्दा थियो हेर्नुहोस् त। यदि त्यही बाटोमा जाने हो भने अब रविजी पनि बिपीको बाटोमा हिँड्न तयार हो कि होइन? पटक पटक आक्रमण सहन तयार हो कि होइन? र त्यस्तै आक्रमण फेरि हेर्नुहोस् है, त्यस्तै आक्रमण कार्यवाहक सभापतिमाथि पनि हुनसक्छ भनेर अहिले हल्ला चलिराखेको छ। त्यो आक्रमणका लागि पनि राजसभा तयार हो कि प्रतिकारमा ओर्लिने हो?
कस्तो प्रकारको आक्रमण कार्यवाहक सभापतिमाथि,
होइन। अब हेर्नुहोस्, त्यो पार्टीका सबै मान्छे कामकाजी मान्छे छन्, हेर्नुहोस्, विभिन्न विधामा काम गरेर आउनु भएको छ।
सहकारीमा जोडिएका फेरि अरू पनि के के,
हो, सहकारीमा जोडिया होला, के के मिडियामै जोडिया होला, रविजीसँगै मिडियामा जोडिया होला। अब रविजीको घरकै मान्छेलाई पनि सहकारीमा जोडिराखिएको छ। एकातर्फ हेर्नुहोस् भरत जङ्गम जो भ्रष्टाचारको लामो समय 50 वर्ष भ्रष्टाचार विरोधी एउटा अभियन्ता हेर्नुहोस्,
उहाँ आफै पक्राउ पर्नुभयो।
आफै पक्राउ पर्नुभयो। भन्दा के के यहाँ कामहरू, के के यहाँ उथलपुथलका सङ्केतहरू चाहिँ हामीले देखिराखेका छौँ।
त्यो त जो जो पक्राउ परे या पक्राउ पर्छन् त्यो आफ्नै कारणले त हो नि, होइन त?
होइन,
जस्तो एकैछिन तपाईँ भरत जङ्गमको कुरा गर्नुहोस्, त्यहाँ रवि लामिछानेको कुरा गर्नुहोस् या अरूको कुरा गर्नुहोस्, उहाँहरूले जे जे गर्नुभयो त्यो केही नगरेको भए भनौँ न, त्यत्तिकै त कोही कसैलाई राज्यले पक्राउ गर्दैन नि, होइन? भरत जङ्गम आफै एउटा जुन अहिले रकम त्यो अपचलनको आरोपमा उहाँ पक्राउ पर्नु भएको छ, एउटा सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ अध्यक्ष हुँदाहुँदै अर्को कोही व्यक्तिलाई त्यहाँ जब एक ढङ्गले भन्ने हो भनेदेखि समस्या सुरु भयो, त्यसपछि त्यहाँ अध्यक्ष बनाइएको भन्ने कुरा आयो, होइन? अब यस्तो गर्नेहरू त पक्राउ पर्छन् नि त, होइन र? र पक्राउ पर्नु पनि त पर्ला नि त, कि पर्दैन?
हेर्नु हो, होइन, यहाँ के छ भने जो निर्दोष छ नि त्यसलाई पक्राउ पारेर राजनीतिक प्रतिशोध के राजनीतिमा निषेध गर्नका लागि चाहिँ यो डिजाइनिङमा काम हुनुहुन्न। जस्तो रविजीको हेर्नुहोस्, रविजीले सहकारीमा हिनामिना गरेको छ भन्न सक्छ कसैले?
होइन, यो एउटा अब यसमा अब यो अदालती विषय भइ नै सक्यो, होइन?
छैन, संलग्नता देखाउन सकेकै छैन।
यसका विषयमा त्यति धेरै चर्चा गरिरहन आवश्यक छैन होला। यो अदालतमा प्रवेश गरिसक्यो र रवि लामिछानेको सहकारी प्रकरण के हो कसो हो भन्ने विषय अब अदालतले छिनोफानो गर्ला।
हो, र उहाँहरूले स्वीकार हो,
हामी रवि लामिछानेको पार्टीको राजनैतिक भविष्यका विषयमा कुरा गरिरहेका थियौँ र त्यसमा यतातिर आयौँ, भरत जङ्गमदेखि कता कता प्रवेश भइयो, होइन?
ठिक छ।
तपाईँ के देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देखिरहनु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टी सचिएन, अन्यलमा परिराख्यो र फेरि हामी सरकारमा जान्छौँ र जनतालाई डेलिभरी दिन्छौँ भन्ने अलमलमा रह्यो। यही व्यवस्थाभित्र हामी अवस्था परिवर्तन गर्छौँ भनेर भन्यो भने हामीलाई लाग्छ सम्भवतः अब रविजीको न्याय पनि कता कता कुहिरोभित्र हराएको काख जस्तो हुन्छ कि भनेर हामीलाई आशंका लागिराखेको छ। हामी शुभेच्छुक हौँ सचिन
सचिने कसरी? रासोपाले गर्ने के? सभापति हिरासतमा हुनुहुन्छ, तीन तीनवटा मुद्दा दायर छन् उहाँका विरुद्धमा, होइन? कार्यवाहक सभापतिको जिम्मेवारी त डिपी अर्याललाई दिनुभएको छ, तर त्यहीँ पनि वैधानिक प्रश्न भनेर एउटा प्रश्न उठेको छ। उता मुकुल ढकाल महामन्त्री हुनुहुन्थ्यो, उहाँले होइन यसरी चाहिँ रासोपा चल्दैन है भनेर भन्दै गर्दाखेरि नै उहाँलाई गलत हत्याइएको छ। अब त्यहाँ थप के गर्ने, कसरी सच्चिने, के गर्ने?
हेर होइन, यो व्यवस्थाभित्र कसरी खेल्ने हो के? जस्तो फुटबलको नियम हुन्छ, रग्बीको नियम हुन्छ, ह्यान्डबलमा हातमा समातेर बललाई दौडाइन्छ भने फुटबलमा हातमा समात्न पाइँदैन नि, हात समात्दा पेनल्टी हुन्छ नि त। भन्दा त्यो पेनल्टीका लागि त दाबी त टिमले गर्नु पर्यो नि त। अहिले ह्यान्डबल नभएको बललाई के डी एरियाभित्र फसाइएको छ रविजीलाई, तर रविजीको न्यायको लागि पार्टी कसरी लड्यो?
भन्दा पार्टी लड्न सकेन। हेर्नुहोस्, हाम्रो विश्लेषण त्यो
लड्यो नि, जब प्रहरीले रवि लामिछानेलाई नियन्त्रणमा लियो, अझ नियन्त्रणमा लिनुभन्दा अगाडिदेखि नै रासोपा कार्यालय परिसरमा रवि लामिछाने नेतृत्वको पार्टीका कार्यकर्ताहरू बिहान उज्यालो भएदेखि राति अबेरसम्म त्यहाँ पहरा दिएर बसे। जब रवि लामिछानेलाई प्रहरीले नियन्त्रणमा लियो, नारा लगाउँदै लगाउँदै हिँडे उनीहरू। पोखरामा लगियो रवि लामिछानेलाई, पोखरामै नारा लगाए, बुटोल पुर्याइयो त्यही नारा लगाए। अब गर्ने त्यही त थियो होला नि, होइन?
हो। त्यही त हामी यहाँ डिफर मत के राख्छौँ भने नि, उहाँहरूले जब कि प्रतिशोध भन्न हुँदैन थियो, प्रतिशोध भनिसकेपछि कि नारा लाएर सडकमा आउनु हुँदैन थियो। हेर्नुहोस्, नारा लगाइसकेपछि आरपारको स्थिति बनाउनु पर्थ्यो के। हेर्नुहोस्, संसदहरूले संसदभित्र त्यो प्रयास गरे त, त्यो विरोध गरे त होइन।
संसद त चलेकै थिएन यो बिचमा।
संसद नचल्दा पनि प्रधानमन्त्रीज्यूका विरोध गर्ने कुरो हुन्छ।
हजुर।
सभामुखलाई उहाँहरूले रविजीलाई कारवाही नगर, निलम्बन नगर भन्न जानुभयो नि, त्यसरी नै रविजीको न्यायका लागि संसदभित्र लड्न सक्नुहुन्थ्यो। यो संसद पुरा समय चलाउने कि नचलाउने, हाम्रो सहयोग भोलि लिने हो कि होइन भनेर त उहाँहरूले भन्न सक्नुहुन्थ्यो त, आवाज उठाउन सक्नुहुन्थ्यो नि त।
तर एउटा वैकल्पिक भनिएको राजनैतिक दलले जो सुशासनका पक्षमा छ, जो विधिको पक्षमा छ, होइन, त्यो दलले अनुसन्धान नै नहोस् भन्ने ढङ्गले या कोही आफ्नो पार्टी सभापति या कोही पक्राउ पर्दै गर्दाखेरि नारा जुलुसै गर्नु पर्थ्यो, यसरी दबाब दिनु पर्थ्यो भन्ने कुराले उहाँहरूलाई नै त्यो ब्याकफायर हुन सक्थ्यो होला नि त फेरि, होइन?
होइन, त्यो
जुन यति बेला एक हिसाबले भन्यो भने भइ पनि रहेको छ र उहाँहरूले सम्भवतः त्यो त्यति बेलाको आफ्नो गल्ती भनौँ या के त्यसलाई सच्याएको पनि हुनुपर्छ। जस्तो पछिल्लो पटक कार्यवाहक सभापतिका रूपमा डिपी अर्यालले जिम्मेवारी दिँदै गर्दा त्यहाँ एउटा विज्ञप्ति जारी भयो कि अब न्यायिक प्रक्रियालाई पूर्णतः सघाउने भनेर, होइन? यसभन्दा अगाडि चाहिँ प्रतिशोध भनेर आन्दोलन गर्नुभयो, अहिले सघाउने भनेको त्यो सच्चिने जो तपाईँ भन्दै हुनुहुन्थ्यो नि अघि, यो सच्चिने एउटा प्रक्रिया पनि त हुनसक्छ नि, सच्चिने एउटा स्टेप पनि त होला नि त, यो यसरी बुझ्न सकिने।
होइन, प्रतिशोध हेर्नुहोस् है, सामाजिक सञ्जालमा प्रतिशोध फेरि टेकबहादुरका नाममा र रविजीका नाममा उदाहरण दिएर त्यो आइराखेको छ के। त्यसलाई घुमाएर सामाजिक सञ्जालमा किन चर्चा गर्ने, पार्टीले निर्णय गरेर किन अगाडि नआउने त? हाम्रो भनाइ त्यो हो कि तपाईँ देशको अवस्था परिवर्तन गर्छु, जनताको अवस्था परिवर्तन गर्छु यही व्यवस्थाभित्र भनेर भन्दै हुनुहुन्थ्यो, सक्नुहुन्छ सक्नुहुन्न, त्यसैले हामीले भनिराखेको हो कि अब राज संस्था बिना प्रजातन्त्र दुर्घटनामा जान्छ यो देश भनेर बीपीले भने हो नि, मैले भने होइन नि। मैले त त्यो प्यारामिटरहरूलाई राखिदिएको हो। मदन भण्डारीले पनि के भन्नुभएको थियो भने राजालाई रातगद्दी छोडेर आइज भन्नुभएको थियो। त्यस बेलामा मदन भण्डारीमाथि राजाले प्रतिशोध साधेनन् नि, राजासँग त सेना पनि थियो, प्रहरी पनि थियो, एकलौटी प्रयोग भइराखेको थियो नि त, राजाको सक्रिय शासन पनि थियो। तर राजा प्रजातन्त्रवादी थिए र मदन भण्डारीलाई चुनाव लड्न दिएर चुनाव जिताइयो के हेर्नुहोस्। र पछि दलसँगै सम्झौता गरेर हेर्नुहोस् है, फेरि म 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे सम्झौता यहाँलाई विनम्रतापूर्वकमा आग्रह गर्न चाहन्छु। त्यो सम्झौता भएको हो, त्यो भएको होइन भनेर उहाँहरूले भन्न सकिराख्नु भएको छैन। त्यति बेला राजालाई निषेध गर्नुभयो र अहिले के छ भने अहिले गणतान्त्रिक व्यवस्थाभित्र गणतन्त्र मानेको दलको सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गर्ने कि नगर्ने त भन्दा व्यवहार भएको छ, त्यो पार्टीले निर्णय गरेको छ। होइन भने मैले भनिहालेँ, हो सच्चिने हो भने हिजो रविजीलाई प्रतिशोध भएको थियो भनेर जुन पार्टीले भनेको छ त्यो पनि सच्याउनु पर्यो। अहिले चुप लाएर बस्ने, अब न्यायालयले न्याय गर्छ रविजीलाई, ठिकै छ।
अब कुराकानीको अन्तिममा छौँ हामी। तपाईँले अघि कता राज संस्थाको के के कुरा जो गर्दै हुनुहुन्थ्यो नि, होइन, रवि लामिछाने नेतृत्वको रासोपाले अब राजा भन्नुपर्छ, राज संस्थाको एजेन्डा बोक्नुपर्छ भन्ने तपाईँको चाहना त्यो पनि हो, होइन?
मेरो चाहना होइन, हेर्नुहोस् यो समयको चाहना हो। यदि यो समयको चाहनालाई यो पार्टीले बुझ्न सकेन भने यो पार्टी, मैले भनिहालेँ नि, यो पार्टीले 84को चुनाव देख्दैन क्या हेर्नुहोस्। त्यसकारण देश बोक भनिराखेको हामीले, यो समयको आवश्यकता, यो अपरिहार्य कुरो हो के। बीपीले भनेको कुरा रविजीले मान्ने कि नमान्ने? रविजी त राजनीतिमा आएको छोटो समय भयो हेर्नुहोस् त, बीपीजीलाई कति मुद्दा थियो, कति निर्वासनमा बस्नुभयो, त्यसपछि पनि राष्ट्रिय मेलमिलापको नीति भनेर लिएर आउनुभयो र मेरो गर्दन तल राजाको गर्दन माथि किन भन्नुभयो? मदन भण्डारीले किन राजालाई गद्दी छोडेर आइज भनेर भनेको, राजा गद्दी च्युत गर्नुपर्छ भनेर भने होइन। तर ती मान्छे जब मूलधारको राजनीतिमा आइसकेपछि राजालाई एक्सेस दिनुपर्छ भने, मनमोहन अधिकारीले पनि राजालाई ठाउँ दिनुपर्छ, यो हामीले गल्ती गरिराखेका छौँ भनेर भनिराखेका थिए।
र अहिले पार्टीभित्रै पनि हेर्नुहोस् है, अहिले काङ्ग्रेसभित्रै पनि मिनेन्द्र रिजालले बोलिराख्नु भएको छ नि, निषेधको राजनीति आरम्भ भएको छ, यो गठबन्धनको सरकारले त्यो आरम्भ गरेको छ, यसले देशलाई दुर्घटनातर्फ लान्छ भनेर बोल्नुभयो नि। भन्दा के के मान्छेहरू त त्यहाँ विप्लववादी छन् नि, जसले सही राजनीति गर्छ नि, त्यसले राजनीति कसका लागि गर्ने? देशका लागि होइन, नेपाली नागरिकका लागि होइन। तर यहाँ त के छ भने लुटपाट गर्न र माफिया र तस्करहरूलाई जोगाउन र आफ्ना भ्रष्टाचारका फाइलहरू लुकाउनलाई अहिलेको राजनीति भइराखेको छ भने त फेरि स्वयं प्रचण्डले भन्नुभयो नि, मेरो शब्द होइन नि यो। यदि प्रचण्डको यो शब्द गलत हो भने प्रचण्डलाई कारवाही गर्नुहोस्।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक रञ्जन खनालसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।